आफ्नो धोती फुस्केको थाहै छैन, सरकारमाथि ख्याउ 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 ख्याउ, अचम्मै अचम्म लाग्छ बा। कसले फेसबुकमा प्रतिबन्ध लगाउने भनेको छ, कसले ट्विटरमा लगाउने भनेको छ? पैसा चाहिँ तिर्नुपर्छ कि पर्दैन यहाँबाट पैसा लगेपछि?
Snow Music Studio. Snow Music Studio.
मलाई खासै धेरै भन्नु केही थिएन। यस वर्ष खोइ कसलाई के लागेको छ म भन्न सक्दिनँ, तर हामीलाई मिडियाको क्षेत्रमा यो वर्ष विशेष वर्ष हुँदैछ। म तपाईहरुलाई साक्षी राखेर, यत्रो देशको नेतृत्वलाई साक्षी राखेर भन्न चाहन्छु, नेपाली पत्रकारिता क्षेत्रले, सञ्चार क्षेत्रले उठाइरहेको कमसेकम समानुपातिक विज्ञापन प्रणाली र क्लिन फिट सहितको समानुपातिक विज्ञापन प्रणाली हामीले यसै वर्ष लागू गर्दैछौँ। राष्ट्रिय सभाले पास गरेको छ। मलाई यस्तो लाग्दैन कि मिडिया कहाँ असुरक्षित भयो, बरु म यो दावा साथ भन्छु कि मिडिया यसैपल्टबाट सबभन्दा बढ्ता सुरक्षित हुँदैछ। यो दुईटा चिजको कसैले हामीलाई चुनौती दिन्छ कि हामीले गर्न नपर्ने काम गरेका हौँ यो दुईटा? यदि त्यसो हो भने हामीले पुनर्विचार गर्नुपर्छ कि यो मिडियाले त्यसलाई बताइदियोस्, हामी पुनर्विचार गर्न चाहन्छौँ। तर कहीँ पनि हामीले दम्ब देखाएको छैन, हामी काम गर्दैछौँ, यही हो। अर्को पनि म बताउँछु, यो त्यही साल हो जुन वर्ष हामीले पत्रकारहरूको निम्ति सिटामोल खाने पैसा हुँदैन, खास बेलामा पेन्सन हुँदैन, त्यसैले उहाँहरूको निम्ति करिब 5 करोड 34 लाखको एउटा वृत्ति विकास कोष स्थापना गरेका छौँ। के यो मिडिया क्षेत्रप्रतिको सरकारको अपमान हो र? त्यस हिसाबले स्वतन्त्रतामाथिको कुनै हमला आउँदैन। मैले स्पष्ट रूपमा भने, जुन देशको संविधानले पूर्ण प्रेस स्वतन्त्रताको परिकल्पना गरेको मात्रै होइन, ठोस गरेका छ, त्यहाँ के हुन्छ? सरकार केबाट बन्छ? सरकार संविधानबाट बन्छ होला, त्यसले गरेका व्यवस्थाबाट बन्छ होला। जहाँ जुन कुरा सुनिश्चित छ त्यसप्रतिको चिन्ता किन? यदि आलोचना गर्नु नै छ भने पनि अर्को एउटा क्रिएट गर्नु पर्दैन। आतङ्क खै बरु उल्टो मिडियाको चाहिँ आतङ्क जस्तो देखिन्छ बेला बेलामा, उल्टो नभएको कुरालाई। त्यसैले ऋषि धवलाजीले एउटा राम्रो काम के गर्नुभएको छ भने अरू न्युज कुकिङ गर्छन्, कम्तीमा ऋषि धवलाजीले मानिसहरू बोलाएर न्युजहरू ब्रेकिङ गरिदिनुहुन्छ, मेकिङ गर्नलाई मद्दत गरिदिनुहुन्छ। यसबाट सिक्दा भयो नि। मलाई यो पनि एउटा गजबको झल्को आयो, म कसैको नाम लिन चाहन्न, द्वन्द्वको बेला थियो र हामी महाकालीतिर पुगेका थियौँ। त्यतिखेर हामी कसैलाई नेपाली पत्रकारिता क्षेत्रमा केही मूर्धन्य नामहरू छन्, म प्रत्येकको नाम लिन सक्दिनँ, चाहन्न पनि। त्यसमध्ये कसैको नाम लिएर हामीले त्यहाँ कुराकानी गऱ्यौँ र त्यहाँ एउटा प्रश्न उठ्यो, नयाँ पत्रकार साथीहरूको बिचमा एउटा प्रश्न उठ्यो, फलानु कसैलाई हामीले लगेका थियौँ ट्रेनर बनाएर, प्रशिक्षक बनाएर, अनि उहाँलाई नै सोधे त्यहाँ कसैले, उहाँ चाहिँ ऋषि धमला भन्दा पनि वरिष्ठ पत्रकार हो त भनेर। त्यसैले ऋषि धमला कति चर्चित हो भन्ने कुरा त तिनीहरू पुष्टि भयो नि। त्यसैले आज यो कुराले स्वनाम धान्य गरेर हुँदैन, व्यवहारमा त्यो कुरा देखिनुपर्छ। हामीले यही वर्ष भन्दैछौँ, हामी मिडियाको पनि छाता ऐन लिएर आउँदैछौँ। यस्तो यस्तो चिज आइरहेको छ। 2-4 दिन अगाडिको खास गरिकन अनलाइन मिडिया हेर्नुहोला, त्यसमा हुने नहुने, राख्नै नमिल्ने, हाम्रो समाजले अस्वीकृत गर्ने चिजहरू पनि राखिएको छ। त्यसैले स्वतन्त्रताको बारेमा स्पष्ट हुनुभयो हुन्छ। स्वतन्त्रता कहीँ अपहरित हुँदैन, केही पनि हुँदैन। ज्ञानेन्द्रसित तुलना नगर्नुहोला। ज्ञानेन्द्रको पृष्ठभूमि र अहिले सरकार चलाइरहेको पार्टीको पृष्ठभूमि, निष्ठा, लक्ष्य, उद्देश्य, लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलन, देशभक्तिपूर्ण आन्दोलन र जनताको नागरिक आन्दोलनको निम्ति बिल्कुल भिन्न पृष्ठभूमि हो। कसैले जनताको अधिकार खोस्यो, कसैले जनताको अधिकारको निम्ति सँगसँगै लडेर आएको छ, 7 सालदेखि नै लडेर आएको छ। सत्य यो कुरा किन उठाउनुहुन्छ? मलाई अचम्म लाग्छ। उठाउनै छ।
नगरी भएको छैन भने कृपया पढिदिनुहोस्। सरकारले लिएर आएका सबै नीति कार्यक्रमहरू पढिदिनुहोस्, योजनाहरू हेरिदिनुहोस्, हेरेर नै छलफल गरौँ न। जे पेश गरिएको छ त्यस आधारमा जाउँ। नियमन गर्नु र नियन्त्रण गर्नुको शाब्दिक भिन्नता पनि हुन्छ, शाब्दिक भिन्नता पनि हुन्छ। नियमन गर्ने कुरा जायज कुरा हो, राम्रो कुरा हो। बरु प्रतिष्ठित पत्रकारहरू, वास्तविक पत्रकारहरू अहिले लज्जित हुँदैछ। अस्ति भर्खरै पूर्व प्रधानमन्त्री, रुलिङ पार्टीको अध्यक्ष पुष्पकमल दाहालको अमेरिका भिजिटमा के के सम्म समाचार छाप्नुभयो। आफ्नो समाचार हेरेर उहाँलाई यहाँ देख्दा आफैलाई लाज लाग्दैन अहिले के लेख्यो भनेर? आफ्नो धोती फुस्केको थाहै छैन, सरकारमाथि ख्याउ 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 ख्याउ, अचम्मै अचम्म लाग्छ बा। मलाई भन्न मन थिएन, फेरि जोडिदिनु भयो यहाँ पनि, त्यस कारणले भन्नु पर्यो यो। त्यसैले प्रत्येकले प्रत्येकप्रति औँला ठड्याउँ, कुनै के दुश्मनी छ भन्नुहोस् त? जुन पार्टीले आफ्नो घोषणापत्रमा पहिलो अक्षरमा लेख्यो सम्पूर्ण नागरिक स्वतन्त्रताको निम्ति एकताबद्ध हो भनेर पर्चा निकाल्यो, त्यो पार्टीलाई स्वतन्त्रतामाथि प्रश्न उठाउने गजब लाग्छ। अर्कै के चाहिएको छ? मन परेन भने यो कम्युनिस्ट पार्टीको सरकार मन परेन भनिदिनुहोस्, त्यो हक छ। तर नभएको कुरालाई, हुँदै नभएको कुरा, लिएर आउँदै नलिएर आएको कुरालाई कसले फेसबुकमा प्रतिबन्ध लगाउने भनेको छ, कसले ट्विटरमा लगाउने भनेको छ? पैसा चाहिँ तिर्नुपर्छ कि पर्दैन? यहाँबाट पैसा लगेपछि ट्याक्स चाहिँ तिर्नुपर्छ कि पर्दैन? हामीले समृद्ध राष्ट्र बनाउने भनेका छौँ। विज्ञापनको बजार विस्तार हुनुपर्छ कि पर्दैन? ट्याक्सी नि त्यस्तो हो र। र यस वर्ष मिडिया क्षेत्रमा धेरै काम हुँदैछ।